हजुरहरू अहिले सुन्नुहुँदैछ कार्यक्रम गजल आवाज।
अजम्बरी माया हाम्रो जोगाएर राखेकी छु, अजम्बरी माया हाम्रो जोगाएर राखेकी छु, मुटु भित्र झिलमिल पारी सजाएर राखेकी छु। नगर न कुनै शङ्का अनन्त यो माया हाम्रो, नगर न कुनै शङ्का अनन्त यो माया हाम्रो, देखाउँदिन कसैलाई लुकाएर राखेकी छु, अजम्बरी माया हाम्रो जोगाएर राखेकी छु। हुन दिन्न आँखाबाट म ओझेल तिमीलाई, हुन दिन्न आँखाबाट म ओझेल तिमीलाई, सद्भाव र विश्वासले समाएर राखेकी छु, अजम्बरी माया हाम्रो जोगाएर राखेकी छु। तिमीले दिएको गुलाब यो हेर्दै चित्त बुझाउँदै, तिमीले दिएको गुलाब यो हेर्दै चित्त बुझाउँदै, हर पल आँखा सामु नचाएर राखेकी छु, अजम्बरी माया हाम्रो जोगाएर राखेकी छु। दिन रात हरेक पल सताएर मार्छौ होला, दिन रात हरेक पल सताएर मार्छौ होला, तिम्रो तस्बिर धड्कनमा टसाएर राखेकी छु, अजम्बरी माया हाम्रो जोगाएर राखेकी छु, मुटु भित्र झिलमिल पारी सजाएर राखेकी छु। हजुर मित्रहरू, आजको कार्यक्रमको ढोका मैले मेरो एउटा आफ्नै गजलबाट उघारिसकेकी छु। सन्ध्याकालीन नमस्कारको साथसाथै साहित्यिक न्यानो अभिवादन हजुर सम्पूर्णलाई कार्यक्रम गजल आवाजको तर्फबाट। साहित्यिक चौतारीको बसाईबाट सुरु हुने कार्यक्रम गजल आवाजको आजको बसाईमा हजुर सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। हजुर मित्रहरू, टेक्निकल लाइनमा बसेर सहयोग गरिरहनु भएको छ भाइ निलम निश्चल याक्थुम्बाले। निलाम भाइ याङनाम 6 पाँच थरको हुनुहुन्छ भने हाल मलेसियाबाट, र त्यसै गरी प्रस्तोताद्वय भाइ चारखोले शिशिर लप्सी भोटे इलामको हुनुहुन्छ भने हाल साउदी अरेबियाबाट, र त्यसै गरी म सावित्रा लुइटेल घिमिरे, मेरो घर झापा बिर्तामोड रहेको छ भने हाल इजरायलबाट यहाँहरू माझमा यो आवाज मिसाइरहेकी छु। हजुर मित्रहरू, हामी तिनैजना दिदीभाइ आजको कार्यक्रमको सुरुवातीको लागि यहाँहरू माझमा आइसकेका छौँ।
हजुर आदरणीय मित्रहरू, यहाँकै सुख दुःखको साथी म चारखोले शिशिर पनि उपस्थित भइसकेको छु। आदरणीय दिजु सावित्रा लुइटेल घिमिरे र म चारखोले शिशिर, हामी दिदीभाइ फेरि पनि पुनः उपस्थित भइसकेका छौँ यो 14 अङ्कमा र यहाँहरूकै थुप्रै थुप्रै प्रस्तुति लिएर हामी आइसकेका छौँ भने यहाँहरू अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम गजल आवाज। र आदरणीय मित्रहरू, यो एकमात्र साहित्यिक चौतारीबाट सुरुवात हुने कार्यक्रम गजल आवाजमा छौँ भने यो साप्ताहिक रूपमा हामीले चलाउँदै आइरहेको छौँ भने यहाँहरू थुप्रै थुप्रैले धेरै धेरै माया गरेर पठाउनु भएको चिठी चपेटा गजलहरू हामीले लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। र आत्मीय मनहरूलाई, गजल मनहरूलाई र स्रष्टाहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूले धेरै दिन अगाडिदेखि यहाँहरूले हाम्रो कार्यक्रम गजल आवाज सुन्दै आउनु भएको छ भने युट्युबबाट पनि यहाँहरूले कार्यक्रम गजल आवाज टाइप गरेर संसारभर सुन्न सक्नुहुनेछ। यसै गरी मकालु एफएम को कार्यक्रम साहित्य सरोवरको पेजबाट पनि यहाँहरूले प्रत्यक्ष प्रसारण सुन्न र आफ्नो सिर्जनाहरू देख्न सक्नुहुनेछ। यहाँहरूको सिर्जना जस्ताको त्यस्तै राखिदिएका पनि छौँ। र मकालु एफएमलाई पनि माया गरेर यहाँहरूले सुनिदिनुहोला।
भनेर आग्रह पनि गर्न चाहन्छौँ यहाँहरूलाई र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ मकालु एफएमलाई। यसै गरी हाम्रो गजल आवाज पेजबाट पनि यहाँहरूको सिर्जना जस्ताको त्यस्तै राखेर हामीले यहाँहरूको कार्यक्रम पनि प्रत्यक्ष रूपमा सुन्ने गरी पनि हामीले राखेका छौँ त्यस पेजमा। र रेडियो स्वतन्त्रको साहित्यिक स्रष्टा र सृजना कार्यक्रमको पेजबाट पनि यहाँहरूले प्रत्यक्ष प्रसारण सुन्न र यहाँहरूको सृजनाहरू जस्ताको त्यस्तै देख्न पनि सक्नुहुनेछ। र आदरणीय मित्रहरू, यहाँहरू पनि यदि गजल हामीलाई पठाउन चाहनुहुन्छ भने यहाँहरूले साहित्यिक चौतारीको पेजबाट पनि पठाउन सक्नुहुन्छ भने गजल पेजबाट पनि हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। यसै गरी आदरणीय दिज्यू सावित्रा लुइटेल घिमिरेको इनबक्सबाट र मेरो म चारखिले शिशिरको इनबक्सबाट पनि यहाँहरूले हामीलाई गजल पठाएर सहयोग गर्न सक्नुहुनेछ। र 13 अङ्क पार गरेर हामी यो नयाँ 14 अङ्कमा प्रवेश गरिसकेका छौँ भने कार्यक्रमको सुरुवात भइसकेको आदरणीय दिज्यूले जानकारी दिइसक्नु भएको छ। र कार्यक्रमको यो सुरुवातमा यो मिठो साङ्गीतिक कोसेली यहाँहरूलाई समर्पण गर्न चाहन्छौँ।
च्यातिनी तिम्रै हातले च्यातिन पायो मेरो पतरा, च्यातिनी तिम्रै हातले च्यातिन पायो मेरो पतरा। टोक्दै च्यात्यौ तिम्रै ओठको, टोक्दै च्यात्यौ तिम्रै ओठको, चुम्बन खायो मेरो पतरा। च्यातिनी तिम्रै हातले च्यातिन पायो मेरो पतरा।
नमस्ते, मेरो नाम गरिमा लिङ्गम। हजुरहरू अहिले सुन्नुहुँदैछ कार्यक्रम गजल आवाज।
एउटा थियो तिम्रो हातले सयौँ सयौँ बन्न पायो, एउटा थियो तिम्रो हातले सयौँ सयौँ बन्न पायो, सयौँ सयौँ।
तपाईको आवाज हाम्रो आवाज कार्यक्रम गजल आवाज सुन्न नभुलिदिनुस् है।
हजुर आदरणीय मित्रहरू, पुनः स्वागत छ कार्यक्रम गजल आवाजमा। र यतिखेर म कार्यक्रमको सुरुवातमा यो मिठो गजल राख्न चाहन्छु। यो गजल रहेको छ पहिलो गजल आजको कार्यक्रममा मनोहर शाही मनो जाजरकोट हाल मलेसियाबाट पठाउनुहुने स्रष्टाको गजल राख्ने अनुमति चाहन्छु। न घरमा न भरमा भएको छ जीवन, प्रवासी सडकमा लडेको छ जीवन। न घरमा न भरमा भएको छ जीवन, प्रवासी सडकमा लडेको छ जीवन। छ प्रीत धेरै टाढा भए याद गाडा, छ प्रीत धेरै टाढा भए याद गाडा, तिनै याद सम्झी बसेको छ जीवन, प्रवासी सडकमा लडेको छ जीवन। छँदै छैन हाँसो यिनै ओठमाथि, छँदै छैन हाँसो यिनै ओठमाथि, दिनै मृत्युसँगै जुधेको छ जीवन, प्रवासी सडकमा लडेको छ जीवन। हिजो आज साह्रै भए झन बिरामी, हिजो आज साह्रै भए झन बिरामी, कसैको असरमा परेको छ जीवन, प्रवासी सडकमा लडेको छ जीवन। भनेछौ मनोहर रमायो महलमा, भनेछौ मनोहर रमायो महलमा, भिखारी बनेरै चलेको छ जीवन, प्रवासी सडकमा लडेको छ जीवन, नघर नभरमा भएको छ जीवन। हजुर मनोहर शाहीजी, वास्तवमा परदेशी जिन्दगी यस्तै हुन्छ। यो मिठो परदेशी जिन्दगीको कथाहरू कोर्नु भएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद कार्यक्रम गजल आवाजको तर्फबाट। फेरि फेरि पनि यहाँको आगमन यसरी रहोस् भन्न चाहन्छु मनोहर शाही मनोजीलाई।
हजुर मित्रहरू, भर्खरै यहाँहरूले सुन्नुभयो मनोहर शाहीजीको गजल। अब भने शिशिर भाइ रेखा पन्तजीको गजलको पालो आएको जस्तो छ, हैन त?
हजुर दिज्यू, अवश्य पनि यतिखेर हाम्रो हातमा रेखा पन्तज्यूको गजल परेको छ।
हजुर, रेखा पन्तजी गोर्खाको हुनुहुन्छ भने हाल इजरायलबाट कार्यक्रम गजल आवाजलाई सम्झेर आफ्नो गजल पठाउनु भएको छ। मित्रहरू, यति बेला म रेखा पन्तजीको गजल यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। पुरा हुन्न स्वप्न साकार छोरी चेलीको, पुरा हुन्न स्वप्न साकार छोरी चेलीको, नभएर केही आधार छोरी चेलीको। कान्तिपुरमा छापिन्छ दिनहुँ यस्तै, कान्तिपुरमा छापिन्छ दिनहुँ यस्तै, बलात्कारको समाचार छोरी चेलीको, पुरा हुन्न स्वप्न साकार छोरी चेलीको। जबरजस्ती गरी एक मुठी प्राणै लिई, जबरजस्ती गरी एक मुठी प्राणै लिई, यस्तै घटना बारम्बार छोरी चेलीको, पुरा हुन्न स्वप्न साकार छोरी चेलीको। घाम ढल्दै जान्छ त्रास बढ्दै जान्छ, घाम ढल्दै जान्छ त्रास बढ्दै जान्छ, बाबु दाजु नै नरसंहार छोरी चेलीको, पुरा हुन्न स्वप्न साकार छोरी चेलीको। असहाय भई डगमगाउन थालेको छ धरती, असहाय भई डगमगाउन थालेको छ धरती, बुझ्दैनन् माताको अवतार छोरी चेलीको, पुरा हुन्न स्वप्न साकार छोरी चेलीको, नभएर केही आधार छोरी चेलीको। रेखाजी, महसुस गर्न सक्छु वास्तवमै मन छुने खालका यहाँका गजलका शेरहरू थिए। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम गजल आवाजको तर्फबाट र फेरि फेरिका बसाइहरूमा पनि यहाँका यस्तै मार्मिक अनि मिठा गजलहरूका हामी आशा गरेर बस्नेछौँ। आशा छ यहाँको साथ र सहयोग सदैव गजल आवाजले पाइरहनेछ र हजुरलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ कार्यक्रम गजल आवाजको तर्फबाट गोर्खाकी रेखा पन्तजीलाई।
हजुर आदरणीय मित्रहरू, अहिले भर्खरै सुन्नुभयो रेखा पन्तजीको अति नै मार्मिक गजल र यसको साथसाथै अब हामी अर्को गजल, मेरो हातमा अर्को गजल परेको छ दिजु। यतिखेर चाहिँ कृष्ण कार्की हाल साउदी सर्लाहीको स्रष्टा र उहाँले पठाउनु भएको गजल यहाँहरूसम्म राख्न अनुमति चाहन्छु। दौरा सुरुवाल पटुकी लाउने जमाना गयो, मुला काट्ने खुकुरी चम्काउने जमाना गयो। दौरा सुरुवाल पटुकी लाउने जमाना गयो, मुला काट्ने खुकुरी चम्काउने जमाना गयो। कुखुरा काट्दा मुटु काँप्छ हामी बहादुर रे, कुखुरा काट्दा मुटु काँप्छ हामी बहादुर रे, अब त वीर भनी नाम पाउने जमाना गयो, दौरा सुरुवाल पटुकी लाउने जमाना गयो। नारीको दुश्मन नारी दोष जति पुरुषको, नारीको दुश्मन नारी दोष जति पुरुषको, सासू ससुराले बुहारी धाउने जमाना गयो, दौरा सुरुवाल पटुकी लाउने जमाना गयो। परिवर्तन भो भन्छन् खै भए दलित पुजारी, परिवर्तन भो भन्छन् खोइ भए दलित पुजारी, सानो छैन कोही बिष्टकहाँ धाउने जमाना गयो, दौरा सुरुवाल पटुकी लाउने जमाना गयो। मन्दिर मस्जिद बिर्सी धाउन थाले डिस्को, मन्दिर मस्जिद बिर्सी धाउन थाले डिस्को, लोक भाका संस्कृतिमा गाउने जमाना गयो, दौरा सुरुवाल पटुकी लाउने जमाना गयो, मुला काट्ने खुकुरी चम्काउने जमाना गयो। वाउ। हजुर कृष्णजी, यहाँले वास्तविक कुरा भन्नुभयो। वास्तवमा अब पहिलाको जमानाहरू छैन, हरेक परिवर्तनले गर्दा हामी नेपालीत्व नै गुमाइसकेको छौँ। यो मिठो शेरहरूको लागि यहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ हाम्रो कार्यक्रम गजल आवाजको खोलिनको तर्फबाट, र फेरि फेरि पनि यहाँको आगमन यसरी नै रहिरहोस् भन्न चाहन्छौँ कृष्ण कार्कीजीलाई।
एउटा घाउ दुईटा भए, दुई दुना चार भए। एउटा घाउ दुईटा भए, एउटा घाउ दुईटा भए, दुई दुना चार भए, दुई दुना चार भए म। हे तर चोट हजार खाए अनि गजलकार भए म। हे तर चोट।
चारैतिर ढुकढुकी भई छायो गजल आवाज, चारैतिर ढुकढुकी भई छायो गजल आवाज, हजुरको माया बोकी आयो गजल आवाज। नमस्कार, म सुमिना अभिलाषी। हजुरहरू अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम गजल आवाज।
हजुर मित्रहरू, छोटो सांगीतिक ब्रेकपछि पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम गजल आवाजको आजको बसाइमा। साहित्यिक चौतारीको बसाइबाट सुरु हुने कार्यक्रम गजल आवाजको 14औं अंकमा हामी दौडिरहेका छौँ। यति बेला मेरो हातमा हेटौँडा निवासी सानु खतिवड़ाजीको गजल छ। सानुजी हाल इजरायलमा हुनुहुन्छ। इजरायलबाट कार्यक्रम गजल आवाजलाई सम्झेर आफ्नो गजल पठाउनु भएको छ। हजुर मित्रहरू, सानुजीको गजल यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। बुझ्न सके ईश्वरको वरदान हो प्रेम, बुझ्न सके ईश्वरको वरदान हो प्रेम, गर्न सके दुई बीचको सम्मान हो प्रेम। मूर्खका लागि दैव नै शत्रु हुन्छन् यहाँ, मूर्खका लागि दैव नै शत्रु हुन्छन् यहाँ, सज्जनहरूको लागि इमान हो प्रेम, बुझ्न सके ईश्वरको वरदान हो प्रेम। उदाहरण लैला मजनु मुना मदन छन्, उदाहरण लैला मजनु मुना मदन छन्, विश्वास गर्नेको लागि महान हो प्रेम, बुझ्न सके ईश्वरको वरदान हो प्रेम। आधी तुफान रोकिन्छ बाढी छेकिन्छ, आधी तुफान रोकिन्छ बाढी छेकिन्छ, सम्पूर्ण आस्थाको पहिचान हो प्रेम, बुझ्न सके ईश्वरको वरदान हो प्रेम, गर्न सके दुई बीचको सम्मान हो प्रेम। प्रेमको परिभाषा सानुजीले आफ्नै तरिकाबाट दिनुभएको थियो। वास्तवमै भन्ने हो भने बुझ्न सके ईश्वरको वरदान नै हो प्रेम। म पनि यही भन्न चाहन्छु। यो मिठो गजलको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हेटौँडा निवासी सानु खतिवड़ाजीलाई।
आहा, सानो खतेौडाजीको साँच्चै नै मार्मिक र मिठो सुन्दर सृजनाहरूले भरिएको गजल हामीले सुनिसकेका छौँ। र दिजु, यतिखेर मेरो हातमा अर्को गजल मेरो हातमा परेको छ। उहाँ हुनुहुन्छ शैलेन्द्र माङ्ला, पाँचथर आङ्ना 2 नम्बरको स्रष्टा हुनुहुन्छ र उहाँकै गजल अहिले राख्ने अनुमति चाहन्छु यहाँहरूको सामु। समान्तवाद फलामे त्यो दाम्लो जुटाउने छु, समान्तवाद फलामे त्यो दाम्लो छुटाउने छु। नेपालमा शान्ति ल्याउन जनता जुटाउने छु। बन्द हडतालले देश यो धुजा धुजा भयो, बन्द हडतालले देश यो धुजा धुजा भयो, देश च्यात्नेलाई नै अब यहाँ खुटाउने छु। नेपालमा शान्ति ल्याउन जनता जुटाउने छु। देशको सीमा मेरै भन्दै सिमाना मिचाउनेको, देशको सीमा मेरै भन्दै सिमाना मिचाउनेको, भ्रष्टाचार नेताको अब टाउको फुटाउने छु। नेपालमा शान्ति ल्याउन जनता जुटाउने छु। जनजातिको नाराले देशमा लडाइँ हुने भए, जनजातिको नाराले देशमा लडाइँ हुने भए, समृद्धि यो मेरो देशमा प्रान्त नै छुटाउने छु। नेपालमा शान्ति ल्याउन जनता जुटाउने छु। सामन्तवाद फलामे त्यो दाम्लो छुटाउने छु। नेपालमा शान्ति ल्याउन जनता जुटाउने छु। हजुर, शैलेन्द्र मगलाकज्यू पाँचथरको स्रष्टा हुनुहुन्थ्यो। अति नै मार्मिक गजल यहाँले पठाउनु भएको छ, यथार्थ कुराहरू पनि हो र यस्तै मिठो गजलहरू फेरि फेरि पनि लिएर आउनु नै हुनेछ। र आजको बसाइबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ गजल आवाजको होल युनिटको तर्फबाट। र धेरै धेरै धन्यवाद पाँचथर आङ्ना 2 नम्बरको शैलेन्द्र मगलाकज्यूलाई।
हजुर मित्रहरू, भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो शैलेन्द्रजीको मिठो गजल। हजुर शिशिर भाइ, अब भने कुन गजलको पालो आएको होला? हामीले कार्यक्रमलाई निरन्तरता दिनु नै पर्ने हुन्छ, किनभने थुप्रै थुप्रै गजलहरू छन् हाम्रो हातमा। हेरौँ कहाँसम्म समेट्न सकिन्छ।
एकदमै दिज्यू, यतिखेरको बसाइमा हाम्रो मित्रको गजल परिसकेको छ। उहाँ हुनुहुन्छ गोविन्द पुन भावुकज्यू।
हजुर, यति बेला हाम्रो हातमा जुगार 9 जावल रोल्पाका मित्र हुनुहुन्छ गोविन्द पुन भावुक रोल्पालीजी। गोविन्दजी हाल मलेसियामा हुनुहुन्छ। गजल आवाजलाई सम्झेर अनि माया गरेर आफ्नो गजल पठाउनु भएको छ। श्रोता मित्रहरू, यति बेला गोविन्द पुन भावुक रोल्पालीजीको गजल यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। स्वीकार गर्छु प्रेम प्रतीक्षा तर तत्काल भन। स्वीकार गर्छु प्रेम प्रतीक्षा तर तत्काल भन। मृत्यु दिन्छौ या अग्नि परीक्षा तर तत्काल भन। जहाँ हुन्छौ तिमी त्यहाँ स्वयं पुगिरहेको हुन्छु। जहाँ हुन्छौ तिमी त्यहाँ स्वयं पुगिरहेको हुन्छु। मलाई श्राप दिन्छौ या भिक्षा तर तत्काल भन। स्वीकार गर्छु प्रेमिल प्रतीक्षा तर तत्काल भन। अडिग भएर पूरा गर्नेछु तिम्रो अनेकौं चाहहरू। अडिग भएर पूरा गर्नेछु तिम्रो अनेकौं चाहहरू। देऊ तिम्रो प्रत्येक भित्री इच्छा तर तत्काल भन। स्वीकार गर्छु प्रेमिल प्रतीक्षा तर तत्काल भन। पागल जस्तो बोलिरहेछु लम्पसार भई स्वप्नमा। पागल जस्तो बोलिरहेछु लम्पसार भई स्वप्नमा। गर आफ्नो गल्तीको समीक्षा तर तत्काल भन। स्वीकार गर्छु प्रेमिल प्रतीक्षा तर तत्काल भन। विज्ञान अनि शास्त्रले उस्तै बयान गर्छ प्रेमको। विज्ञान अनि शास्त्रले उस्तै बयान गर्छ प्रेमको। के हुँ म तिम्रो कुटी या भिक्षा तर तत्काल भन। स्वीकार गर्छु प्रेमिल प्रतीक्षा तर तत्काल भन। मृत्यु दिन्छौ या अग्नि परीक्षा तर तत्काल भन। हजुर रोल्पालीजी, यहाँको प्रेमिकासँगको बातचित निकै मिठो थियो। तर तत्काल भन, तत्काल भन्नुभन्दा पनि प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् है। हजुर, कार्यक्रम गजल आवाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ यो मिठो गजलको लागि रोल्पाका गोविन्द पुन भावुकजीलाई।
गजल हाम्रो आवाज।
कार्यक्रम गजल आवाज।
हजुर आदरणीय मित्रहरू, हजुर अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम गजल आवाज र गजल आवाजको सेरोफेरोभित्र हामी आइसकेका छौँ मित्रहरू। र हामी कार्यक्रमलाई अगाडि बढाउनलाई फटाफट यहाँको सृजनाहरू नै हामी पस्किने क्रममा छौँ। र अहिलेको बसाइमा लोचन भट्टराई, कोइलाली टिकापुर, हाल भारतमा रहनुहुने स्रष्टाले पठाउनु भएको यही गजल राख्ने अनुमति चाहन्छु। साहस छैन चिनोलाई ताली मात्र किन, साहस छैन चिनोलाई ताली मात्र किन, कोच कोठीमा द्रोहीलाई गाली मात्र किन। अन्धकारबाट छुटकारा गराउँ ए सरकार अब, अन्धकारबाट छुटकारा गराउँ ए सरकार अब, कपी कलम देऊ गरिबलाई थाली मात्र किन, कोच कोठीमा द्रोहीलाई गाली मात्र किन। भोकालाई विलासिला पथमै डुलेका देखेर, भोका विलासिला पथमै डुलेका देखेर, पटुका कसायौ भुँडीमा थाली मात्र किन, कोच कोठीमा द्रोहीलाई गाली मात्र किन। त्यो अड्डा हमलाको शिक्षा पनि सिकाऊ, त्यो अड्डा हमलाको शिक्षा पनि सिकाऊ, सधैँ आगानको बनाउँछौ माली मात्र किन, कोच कोठीमा द्रोहीलाई गाली मात्र किन। साहस छैन चिनोलाई ताली मात्र किन, कोच कोठीमा द्रोहीलाई गाली मात्र किन। हजुर लोचन भट्टराईज्यू, द्रोहीलाई गाली मात्र होइन्छ, कैदीहरूलाई खासै कुनै नियम कानुन छैन हैन। वास्तवमै रियली कुरा हो नि त। धेरै धेरै धन्यवाद, यथार्थ कुराहरू कोरेर हामीलाई पठाउनु भएको छ। कोइलालीको स्रष्टा हुनुहुन्थ्यो टिकापुरको लोचन भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यहाँको आगमन यसरी नै रहिरहोस् र हाम्रो कार्यक्रमको होल युनिटको तर्फबाट मोरी मोरी धन्यवाद लोचन भट्टराईज्यूलाई।
हजुर श्रोता मित्रहरू, भर्खरै यहाँहरूले सुन्नुभयो लोचन भट्टराईजीको मिठो गजल र त्यसै गरी पुनः हामी यहाँहरूलाई अर्को गजलतर्फ लैजाँदैछौँ। यति बेला हाम्रो हातमा नुवाकोटकी एलिसा पौडेलजीको गजल छ। श्रोता मित्रहरू, एलिसा पौडेलजीको गजल यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। जिन्दगी नै अन्धकार छ पूर्णिमा नदेखाऊ, जिन्दगी नै अन्धकार छ पूर्णिमा नदेखाऊ, यो कुरूप जिन्दगीको मधुरिमा नदेखाऊ। मैले कञ्चन पानी होइन पीडाको आँसु देखे, मैले कञ्चन पानी होइन पीडाको आँसु देखे, त्यसैले आफ्नो मुहार त्यो नदीमा नदेखाऊ, जिन्दगी नै अन्धकार छ पूर्णिमा नदेखाऊ। पहिले नै टुटेको हो उसको र मेरो प्यार, पहिले नै टुटेको हो उसको र मेरो प्यार, ऊ छैन पल्लो घरको बारदलीमा नदेखाऊ, जिन्दगी नै अन्धकार छ पूर्णिमा नदेखाऊ। यो घर उनको हो तिमी स्वयं नै उनको हौ, यो घर उनको हो तिमी स्वयं नै उनको हौ, बुढी आमाको स्थान पशुपतिमा नदेखाऊ, जिन्दगी नै अन्धकार छ पूर्णिमा नदेखाऊ। तिमी नभए प्रितम केही हुन्न मेरा लागि, तिमी नभए प्रितम केही हुन्न मेरा लागि, बिन्ती मलाई आफ्नो जीवन बिमा नदेखाऊ, जिन्दगी नै अन्धकार छ पूर्णिमा नदेखाऊ। एउटा अर्को बोनस शेर भनेर पठाउनु भएको रहेछ। जवानी फुलेको छ मेरो त्यसैले चिन्ता गरी, जवानी फुलेको छ मेरो त्यसैले चिन्ता गरी, मेरो अस्मिता बलात्कारी पापीमा नदेखाऊ। जिन्दगी नै अन्धकार छ पूर्णिमा नदेखाऊ, यो कुरूप जिन्दगीको मधुरिमा नदेखाऊ। यो मिठो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम गजल आवाजको तर्फबाट नुवाकोटकी एलिसा पौडेलजीलाई।
हजुर मित्रहरू, अहिले अति नै मिठो एलिसा पौडेलजीको गजल सुन्नुभयो र अर्को स्रष्टा आउनुभएको छ यतिखेर सुर्खेत मटेला हाल भारतको स्रष्टा हिमाल सरोवर र उहाँको गजल राख्ने अनुमति चाहन्छु। धुमधाम छ भन्छन् चर्चा, म बेखबर भएको छु। धुमधाम छ भन्छन् चर्चा, म बेखबर भएको छु। त्यसैले पनि दूरी बढाउन तर्खर भएको छु। सिकाउनु थियो सिकायो पाठ समयले रुवाई। सिकाउनु थियो सिकायो पाठ समयले रुहाई। नसोध घाउ दुख्दैन किनकि म पत्थर भएको छु। त्यसैले पनि दूरी बढाउन तर्खर भएको छु। छ प्रमाण तिमीले कुनै दिन लुटेको मेरो अस्तित्व। छ प्रमाण तिमीले कुनै दिन लुटेको मेरो अस्तित्व। मुटु निचोरी गयौ यसरी म बेकदर भएको छु। नसोध घाउ दुख्दैन किनकि म पत्थर भएको छु। म यात्रामा छु अरे टुङ्गिएको गन्तव्य छ जहाँ। म यात्रामा छु अरे टुङ्गिएको गन्तव्य छ जहाँ। म एक तिम्रो खुसीको लागि आफै सफर भएको छु। नसोध घाउ दुख्दैन किनकि म पत्थर भएको छु। कसैको निमित्त कसले आउती देला र खै याद छ। कसको निमित्त कसले आउती देला र खै याद छ। जसको भलो सोच्थे उसैको लागि असर भएको छु। नसोध घाउ दुख्दैन किनकि म पत्थर भएको छु। धुमधाम छ भन्छन् चर्चा, म बेखबर भएको छु। त्यसैले पनि दूरी बढाउन तर्खर भएको छु। त्यसैले पनि दूरी बढाउन तर्खर भएको छु। हजुर हिमाल सरोवरजी, वास्तवमा हामी के गर्न तर्खर हुन्छौँ कि धोका खाएर कि कुनै गल्ती पश्चात होइन, आफ्नो आफन्तहरूबाट धोका खानु र आफूले कहिलेकाहीँ गल्ती गर्नु यो बराबर कुराहरू हुन् र हजुरले आफ्नो घुम्ती मोडेर क्षितिजिनु हुने छैन भन्ने हामीलाई लागेको छ। धेरै धेरै धन्यवाद यहाँको आगमन फेरि फेरि पनि यसरी भइरहोस् कार्यक्रम गजल आवाजमा र अहिलेको बसाइमा मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ हिमाल सरोवरजीलाई।
नमस्ते, मेरो नाम गरिमा लिङ्गदेन। हजुरहरू अहिले सुन्नुहुँदैछ कार्यक्रम गजल आवाज।
छोटो सांगीतिक ब्रेकपछि पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम गजल आवाजको आजको बसाईमा। साहित्यिक चौतारीको बसाईबाट सुरु हुने कार्यक्रम गजल आवाजको 14औं अंकमा हामी दौडिरहेका छौँ र यति बेला कार्यक्रमलाई नै अगाडि बढाउने जमर्को गरिरहेका छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यति बेला हाम्रो हातमा मोरङ विराटनगरका जगत कार्कीजीको गजल छ। जगतजी हाल युएईमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ। दुबईबाट कार्यक्रम गजल आवाजलाई सम्झेर आफ्नो गजल पठाउनु भएको छ। श्रोता मित्रहरू, अहिले भने म जगत कार्कीजीका गजलका शेरहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। मेरै दुःख दर्दको कविता लाग्छ जिन्दगी, मेरै दुःख दर्दको कविता लाग्छ जिन्दगी, आफैलाई जलाउने चिता लाग्छ जिन्दगी। कुनै विधि हुँदैन युद्ध प्रेम र आँसुको, कुनै विधि हुँदैन युद्ध प्रेम र आँसुको, त्यसैले त कुरान न गीता लाग्छ जिन्दगी, मेरै दुःख दर्दको कविता लाग्छ जिन्दगी।
खुसी खोज्ने क्रममा के मात्रै गरिएन र, खुसी खोज्ने क्रममा के मात्रै गरिएन र, छातीभरि आँसुको सरिता लाग्छ जिन्दगी, मेरै दुःख दर्दको कविता लाग्छ जिन्दगी। बुझिसकेकै छैन के हो उसको र मेरो नाता, बुझिसकेकै छैन के हो उसको र मेरो नाता, कहिले पुत्र कहिले मेरै पिता लाग्छ जिन्दगी, मेरै दुःख दर्दको कविता लाग्छ जिन्दगी। सपना ढले इच्छा ढले के नै बाँकी छ र, सपना ढले इच्छा ढले के नै बाँकी छ र, रावणले हरेकी ती सीता लाग्छ जिन्दगी, मेरै दुःख दर्दको कविता लाग्छ जिन्दगी, आफैलाई जलाउने चिता लाग्छ जिन्दगी। वास्तवमै भन्ने हो भने जगतजी, जिन्दगी कहिले कविता लाग्छ कहिले चिता लाग्छ। निकै मिठा मिठा थिए यहाँका गजलका शेरहरू। हजुर, यहाँलाई कार्यक्रम गजल आवाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी यहाँको साहित्यिक यात्रा पनि सधैँ यसरी नै अगाडि बढिरहोस् भनेर धेरै धेरै शुभकामना दिन चाहन्छौँ कार्यक्रम गजल आवाजको तर्फबाट मोरङ विराटनगरका जगत कार्कीजीलाई।
हजुर आदरणीय मित्रहरू, यतिखेर भर्खर सुन्दै हुनुहुन्थ्यो जगत कार्कीजीको यो मेरो गजल। यस पछाडि हामी सङ्खुवासभाको स्रष्टाको गजल लिन चाहन्छौँ, कोइराला कान्छो ताराजीको, र उहाँकै गजल अहिले यहाँ वाचन गर्ने अनुमति चाहन्छु। बधाई छ तिमीलाई काली ढाँटेर गयौ, बधाई छ तिमीलाई काली ढाँटेर गयौ, नबिर्सिने खालको माया साटेर गयौ। हिजो नाता गाँच्दै आयौ तिमी आफै, हिजो नाता गाँच्दै आयौ तिमी आफै, हँसिलो बोलीमा आखिर फाटेर गयौ, नबिर्सिने खालको माया साटेर गयौ। रातारात लागो बसाइँ सर्न तिमीलाई, रातारात लागो बसाइँ सर्न तिमीलाई, बिहानीको पर्खाइ डाँडा काटेर गयौ, नबिर्सिने खालको माया साटेर गयौ। हाँस्दा हाँसो रुँदा साथ दिन्छु भनी, हाँस्दा हाँसो रुँदा साथ दिन्छु भनी, निष्ठुरी मनले अर्कैलाई आँटेर गयौ, नबिर्सिने खालको माया साटेर गयौ। यही सीमित भो मायाको सिलसिला, यही सीमित भो मायाको सिलसिला, पिरतीको डेरा अर्कैसँग बाटेर गयौ, नबिर्सिने खालको माया साटेर गयौ। बधाई छ तिमीलाई काली ढाँटेर गयौ, बधाई छ तिमीलाई काली ढाँटेर गयौ, नबिर्सिने खालको माया साटेर गयौ, नबिर्सिने खालको माया साटेर गयौ। वाउ। हजुर, यतिखेर हुनुहुन्थ्यो सङ्खुवासभाको स्रष्टा कोइराला कान्छो तारा, र यहाँलाई मुरी मुरी धन्यवाद यति मिठो गजलको शेरको लागि। र निष्ठुरी मायालाई पनि हामी भन्न चाहन्छौँ यसरी ढाँटेर जानु हुँदैन है भनेर, र मुरी मुरी धन्यवाद फेरि पनि कोइराला कान्छोज्यूलाई।
हजुर मित्रहरू, भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो कोइरालो कान्छो ताराजीको गजल निष्ठुरी मायालुको बारेमा। निकै मिठो थियो गजल। र फेरि पनि पुनः यहाँहरूलाई गजलतिर नै लैजान चाहन्छौँ र यति बेला हाम्रो हातमा केशव नेउपानेजीको गजल छ। केशवजी दमक झापाबाट हुनुहुन्छ भने हाल मलेसियाबाट कार्यक्रम गजल आवाजलाई सम्झेर आफ्नो गजल पठाउनु भएको छ। श्रोता मित्रहरू, यति बेला म केशवजीका गजलका शेरहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। तिमीमा यो दिल झुकेको नबुझे झैँ गर्छौ, तिमीमा यो दिल झुकेको नबुझे झैँ गर्छौ, मेरो स्वास्थ्य रोकेको नबुझे झैँ गर्छौ। महसुस छ छैन तिमीलाई मायाको, महसुस छ छैन तिमीलाई मायाको, यहाँ अधर सुकेको नबुझे झैँ गर्छौ, तिमीमा यो दिल झुकेको नबुझे झैँ गर्छौ। खुसी दिन सक्छु तिम्रा पीर लिन सक्छु, खुसी दिन सक्छु, तिम्रा पीर लिन सक्छु, भन कमी म छु के को नबुझे झैं गर्छौ, तिमीमा यो दिल झुकेको नबुझे झैं गर्छौ। तिम्रो अनुहार हेर्न ती गल्लीहरूमा, तिम्रो अनुहार हेर्न ती गल्लीहरूमा हर प्रहर ढुकेको नबुझे झैं गर्छौ, तिमीमा यो दिल झुकेको नबुझे झैं गर्छौ। छाती चिरी अब देखाउँ म कसरी, छाती चिरी अब म देखाउँ कसरी, मुटुमा तिमी लुकेको नबुझे झैं गर्छौ, तिमीमा यो दिल झुकेको नबुझे झैं गर्छौ, मेरो श्वास छ रुकेको नबुझे झैं गर्छौ। हजुर केशवजी, मायालुहरूको जातै यस्तै हुन्छ, बुझेर पनि नबुझे झैं गर्छन्। मिठो थियो यहाँको गजल। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम गजल आवाजको तर्फबाट र यहाँको साहित्यिक बसाई पनि सधैँ सधैँ यसरी नै अगाडि बढिरहोस् भनेर धेरै धेरै शुभकामना दिन चाहन्छौँ कार्यक्रम गजल आवाजको तर्फबाट दमक झापाका केशव नेउपानेजीलाई।
च्यातिनी तिम्रै हातले च्यातिन पायो मेरो पत्रा, च्यातिनी तिम्रै हातले च्यातिन पायो मेरो पत्रा।
नमस्ते, मेरो नाम गरिमा लिङ्गदेन। हजुरहरू अहिले सुन्नुहुँदैछ कार्यक्रम गजल आवाज।
हजुर मित्रहरू, छोटो सांगीतिक ब्रेकपछि पुनः यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ कार्यक्रम गजल आवाजको आजको यो 14औं अङ्कमा। हजुर मित्रहरू, धेरै धेरै गजलहरूको माझबाट यति बेला हाम्रो हातमा बाहुनडागी झापाका रूपक प्रनिलजीको गजल छ। रूपकजी यति बेला मलेसियामा हुनुहुन्छ। मलेसियाबाट सम्झेर गजल आवाजको निमित्त भनेर आफ्नो गजल पठाउनु भएको छ। श्रोता मित्रहरू, रूपकजीका गजलका शेरहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। जवानीमा अत्याचार हुन्छ पर्दा पछाडि, जवानीमा अत्याचार हुन्छ पर्दा पछाडि, र त कलम पनि तरबार हुन्छ पर्दा पछाडि। जीवनको हरेक गल्ली र घुरेटोहरूमा, जीवनको हरेक गल्ली र घुरेटोहरूमा मध्य दिनमै अन्धकार हुन्छ पर्दा पछाडि, जवानीमा अत्याचार हुन्छ पर्दा पछाडि। छोरो मरेर छटपटिएकी आमालाई भन्दा, छोरो मरेर छटपटिएकी आमालाई भन्दा त्यही अपराधीको उद्धार हुन्छ पर्दा पछाडि, जवानीमा अत्याचार हुन्छ पर्दा पछाडि। जो सज्जन भनी कहलिएको छ टोल टोलमा, जो सज्जन भनी कहलिएको छ टोल टोलमा, ऊबाट नै नारीत्वको व्यापार हुन्छ पर्दा पछाडि, जवानीको अत्याचार हुन्छ पर्दा पछाडि। जब मान्छे जीवनको अन्तिम घडीमा उभिन्छ, जब मान्छे जीवनको अन्तिम घडीमा उभिन्छ, तब मात्र औषधिको सुरसार हुन्छ पर्दा पछाडि, जवानीमा अत्याचार हुन्छ पर्दा पछाडि, र त कलम पनि तरबार हुन्छ पर्दा पछाडि। वास्तवमै रूपकजी, पर्दा पछाडि धेरै कुराहरू हुन्छन्। सत्यता उकाल्नु भएको छ यहाँले आफ्नो गजलमा र कार्यक्रम गजल आवाजको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र यहाँको साहित्यिक बसाई सधैँ यसरी नै अगाडि बढिरहोस् भनेर धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ बाहुनडागीका रूपक प्रनिलजीलाई।
हजुर आदरणीय मित्रहरू, अहिले भर्खरै सुन्नुभयो यो मिठो गजल रूपक प्रनिलजीको र यसका साथसाथै अर्को स्रष्टाको गजल मेरो हातमा परेको छ।
दिपेश गोले पियुष, हाँडीखोला 4 मकवानपुर, हाल मलेसियाबाट पठाउने स्रष्टाको गजलको पालो आएको छ। यही गजल राख्ने अनुमति चाहन्छु। घरको चुलो बल्दैन दैव जे जसो गर्दा नि, घरको चुलो बल्दैन दैव जे जसो गर्दा नि, बिहानदेखि बेलुकासम्म पसिना झर्दा नि, कहिले यहाँ पाएन सुख भएसी किसान, कहिले यहाँ पाएन सुख भएसी किसान, फलेन अन्न बारीमा मेरो दुःखले छर्दा नि, बिहानदेखि बेलुकासम्म पसिना झर्दा नि। जिन्दगीदेखि बिचली भाछु कस्तो यो संसार, जिन्दगीदेखि बिचल्ली भाछु कस्तो यो संसार, देखेनौ दैव तिमीले यहाँ भोकले मर्दा नि, बिहानदेखि बेलुकासम्म पसिना झर्दा नि। सबैले यहाँ विश्वास गर्छन् केवल तिमीलाई, सबैले यहाँ विश्वास गर्छन् केवल तिमीलाई, विश्वासघाती हुन्छ है किन चरणमै सर्दा नि, बिहानदेखि बेलुकासम्म पसिना झर्दा नि। गरिब मेरो जीवनदेखि विवश भएको छु, गरिब मेरो जीवनदेखि विवश भएको छु, हेरेनौ दैव कहिले मलाई दुःखमा पर्दा नि, बिहानदेखि बेलुकासम्म पसिना झर्दा नि, घरको चुलो बल्दैन दैव जे जसो गर्दा नि। हजुर दिपेश गोलेजी, वास्तवमा गरिबको जिन्दगी यस्तै नै हुन्छ। हरेक थिचोमिचो पनि सहनुपर्छ। एक मुठी अन्नको लागि हामी बनिबुद्धो गरेर खानुपर्छ। वास्तविक नेपालीहरूको जीवन उदाउनु भएको छ, यहाँहरूले कोरी पठाउनु भएको छ र मरिमरि धन्यवाद यहाँलाई यति मिठो गजलका शेरहरूको लागि। फेरि फेरि यहाँको आगमन यसरी रहोस् भन्न चाहन्छौँ। हाँडी खोला 4 मकवानपुरको स्रष्टा दिपेश गोलेजीलाई।
हजुर मित्रहरू, भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो प्रस्तोताद्वय भाइ चारखोले शिशिर मार्फत दिपेश गोले पियुषीको मिठो गजल। र त्यसै गरी अब भने पुनः यहाँहरूलाई गजलतर्फ नै लैजान चाहन्छु। र यति बेला हाम्रो हातमा याङनाम पाँच थरका निलम निसल याक्थुम्बाजीको गजल छ। निलमजी हाल मलायामा हुनुहुन्छ र मलायाबाट सम्झेर गजल आवाजको निमित्त पठाउनु भएको गजल यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। यो धरतीमा जन्मेपछि मर्नु पर्दो रहेछ सानो, यो धरतीमा जन्मेपछि मर्नु पर्दो रहेछ सानो, फुल्न नपाई कोपिलामा झर्नु पर्दो रहेछ सानो। संसार यो छाड्नै पर्छ थाहा हुँदा हुँदै पनि, संसार यो छाड्नै पर्छ थाहा हुँदा हुँदै पनि, जानेर नि नजाने झैँ गर्नु पर्दो रहेछ सानो, यो धरतीमा जन्मेपछि मर्नु पर्दो रहेछ सानो। मरुभूमि जस्तै नै हो बाटाहरू जिन्दगीका, मरुभूमि जस्तै नै हो बाटाहरू जिन्दगीका, जसो तसो रंगीन सपना भर्नु पर्दो रहेछ सानो, यो धरतीमा जन्मेपछि मर्नु पर्दो रहेछ सानो। थाहै हुन्न अनन्त यो देख्छु महासागर जस्तै, थाहै हुन्न अनन्त यो देख्छु महासागर जस्तै, जिन्दगीका लाखौं जंगार तर्नु पर्दो रहेछ सानो, यो धरतीमा जन्मेपछि मर्नु पर्दो रहेछ सानो। हाँसो खुसी दर्द पीडा साथ साथै सहेर नै, हाँसो खुसी दर्द पीडा साथ साथै सहेर नि, धरती छाडी चितामाथि सर्नु पर्दो रहेछ सानो, यो धरतीमा जन्मेपछि मर्नु पर्दो रहेछ सानो, फुल्न नपाई कोपिलामा झर्नु पर्दो रहेछ सानो। हजुर, पक्कै पनि निलमजी, यहाँले जिन्दगीका पडावहरूलाई आफ्नै तरिकाले आफ्नै ढंगले प्रस्तुत गर्नुभएको मैले पाएँ। निकै मिठो छ यहाँको गजल र यहाँको साहित्यिक यात्रा सधैँ यसरी नै अगाडि बढिरहोस् भनेर धेरै शुभकामना पनि दिन चाहन्छु र त्यसै गरी कार्यक्रम गजल आवाजको तर्फबाट मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु निलम निश्चल याक्थुम्बाजीलाई।
तपाईको आवाज हाम्रो आवाज कार्यक्रम गजल आवाज सुन्न नभुलिदिनुस् है। तपाईको आवाज हाम्रो आवाज कार्यक्रम गजल आवाज सुन्न नभुलिदिनुस् है।
हजुर, पुनः स्वागत छ कार्यक्रम गजल आवाजमा यहाँहरूलाई। र अहिले हामी गजल आवाजको दौडाइमा छौँ भने आधाभन्दा धेरै दूरी हामीले पार गरिसकेका छौँ मित्रहरू। र यो दौडाइमा हामी निरन्तर लागिरहेका छौँ भने यतिखेर हामीले गजल लिने पालो भइसकेको छ। राधा भट्टराई इटहरीको स्रष्टाको र उहाँ हाल इजरायलमा हुनुहुन्छ भने राधा भट्टराईजीको गजल राख्ने अनुमति चाहन्छु यतिखेरको बसाइमा यहाँहरूको सामु। उकाली चढ्दा ओह्राली झर्दा हातमा हात दिन्छौ कि त, उकाली चढ्दा ओह्राली झर्दा हातमा हात दिन्छौ कि त, समाउँदै हात मेरो व्यथा सबै छिन्छौ कि त। निधारमा राजयोग लेखिएको छैन होला, निधारमा राजयोग लेखिएको छैन होला, जिन्दगीका उतार चढाव हाँस्दै हाँस्दै लिन्छौ कि त, समाउँदै हात मेरो व्यथा सबै छिन्छौ कि त। मनै त हो दुःख हुँदा हावा सरी बहकिएला, मनै त हो दुःख हुँदा हावा सरी बहकिएला, संसारका सारा सुख मेरै लागि किन्छौ कि त, समाउँदै हात मेरो व्यथा सबै छिन्छौ कि त। बेचैन छ मन पनि अनेक कुरा खेलिरहन्छ, बेचैन छ मन पनि अनेक कुरा खेलिरहन्छ, सातो जाने यी कल्पना जरैदेखि पिन्छौ कि त, समाउँदै हात मेरो व्यथा सबै छिन्छौ कि त। बोली हाँसो सुन्दा पक्कै मै हो भनी ठम्याउँछौ, बोली हाँसो सुन्दा पक्कै मै हो भनी ठम्याउँछौ, घुम्टो भित्र हुँदा पनि राधे भन्दै चिन्छौ कि त, जिन्दगीका उत्तर चढावहरू हाँस्दै हाँस्दै लिन्छौ कि त। उकाली चढ्दा ओह्राली झर्दा हातमा हात दिन्छौ कि त, समाउँदै हात मेरो व्यथा सबै छिन्छौ कि त, समाउँदै हात मेरो व्यथा सबै छिन्छौ कि त। वाउ। हजुर, राधा भट्टराईज्यू, आफ्नो मान्छेले घुम्टोभित्र बस्दा पनि चिनेन भने के आफ्नो मान्छे भनेर होइन? यति मिठो सिर्जना यहाँले पठाउनु भयो कि मेरो त मनै छुयो। यति मिठो मन छुने शब्दहरू, आफ्नो शेरहरू फेरि फेरि पनि पठाउँदै गर्नुहोला र यहाँको आगमन यसरी नै भइरहोस् भन्न चाहन्छु। कार्यक्रमको होल युनिटको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु इटहरीको स्रष्टा राधा भट्टराईज्यूलाई।
हजुर मित्रहरू, भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो इटहरीकी राधा भट्टराईजीको मिठो गजल र हजुर सम्पूर्णलाई पुनः गजलतर्फ नै लाने प्रयास गरिरहेका छौँ र यति बेला हाम्रो हातमा छ भैरवा रूपन्देहीकी बसु श्रेष्ठजीको। बसु श्रेष्ठजी हाल इजरायलमा हुनुहुन्छ। इजरायलबाट कार्यक्रम गजल आवाजलाई सम्झेर आफ्नो गजल पठाउनु भएको छ। श्रोता मित्रहरू, यति बेला म बसुजीका गजलका शेरहरू यहाँहरू माझमा पस्कने अनुमति चाहन्छु। सम्झाउँछु मनलाई जब तिमी हराइदिन्छौ, सम्झाउँछु मनलाई जब तिमी हराइदिन्छौ, साथमै भएर पनि अपरिचित गराइदिन्छौ। माया छ भरपुर तिम्रो मेरो दिलभित्र प्रिय, माया छ भरपुर तिम्रो मेरो दिलभित्र प्रिय, अनि बारम्बार आँखा आँसुले ती भराइदिन्छौ। सम्झाउँछु मनलाई जब तिमी हराइदिन्छौ। रुन्छु भक्कानिँदै तिम्रो तिरस्कृत व्यवहारले, रुन्छु भक्कानिँदै तिम्रो तिरस्कृत व्यवहारले, अचानक प्रेम झण्डा फेरि तिमी लहराइदिन्छौ। सम्झाउँछु मनलाई जब तिमी हराइदिन्छौ। म चाहन्छु शिखर झैं उच्च रहोस् हाम्रो प्रेम, म चाहन्छु शिखर झैं उच्च रहोस् हाम्रो प्रेम, किन बदलिएर घरि हिमाल घरि तराई दिन्छौ। सम्झाउँछु मनलाई जब तिमी हराइदिन्छौ। विपनाको घाउ बिर्सन सपनाको सहारा लिन्छु, विपनाको घाउ बिर्सन सपनाको सहारा लिन्छु, त्यहाँ पनि त्यो घाउमा नुन छर्की चहराइदिन्छौ। सम्झाउँछु मनलाई जब तिमी हराइदिन्छौ, साथमै भएर पनि अपरिचित गराइदिन्छौ। प्रेमिल भावको मिठो गजल पठाउनु भएको छ बसुजीले। कार्यक्रम गजल आवाजको तर्फबाट बसु श्रेष्ठजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र फेरि फेरिका बसाइहरूमा पनि यहाँका यस्तै मिठा गजलहरूको हामी अपेक्षा गरेर बस्नेछौँ।
हजुर आदरणीय मित्रहरू, अहिले भर्खर बसु श्रेष्ठजीको यो मिठो गजल सुन्नुभयो र यसको साथै अर्को गजल हामी लिन चाहन्छौँ। यतिखेर नवीन अनुपम रावत फुच्चु कोमल अछाम हाल भारतबाट पठाउनु हुने स्रष्टाको यो मिठो गजल। नारी स्वामित्वको सरकार बनाउनु पर्छ, अन्धविश्वासको रीतिलाई हटाउनु पर्छ। हामी कति सहेर बस्ने यो दबाब घरिघरि, हामी कति सहेर बस्ने यो दबाब घरिघरि। उठौँ अब छुवाछुत सबै जलाउनु पर्छ, अन्धविश्वासको रीतिलाई हटाउनु पर्छ। दिनदिनै नारी बलात्कारको शिकार हुन्छिन्, दिनदिनै नारी बलात्कारको शिकार हुन्छिन्। अन्धो सरकारलाई सबै बताउनु पर्छ, उठौँ अब छुवाछुत सबै जलाउनु पर्छ। धनी मान्छे गरिबको फाइदा उठाउँदैछन्, धनी मान्छे गरिबको फाइदा उठाउँदैछन्। गरिबले जिउने दुनियाँ डराउनु पर्छ, अन्धो सरकारलाई सबै बताउनु पर्छ। नियतिले यस्तो भन्छ नवीन त अबदेखि, नियतिले यस्तो भन्छ नवीन त अबदेखि। नेपालको अन्धो कानुनदेखि लजाउनु पर्छ, अन्धविश्वासको रीतिलाई हटाउनु पर्छ। नारी स्वामित्वको सरकार बनाउनु पर्छ, अन्धविश्वासको रीतिलाई हटाउनु पर्छ। हजुर, अन्धविश्वासको रीतिलाई त हटाउनै पर्छ नवीनजी। यो मिठो सङ्घर्षिलो शब्दको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको आगमनको लागि फेरि फेरि पनि हामी प्रतीक्षारत रहनेछौँ र मुरी मुरी धन्यवाद नवीनजीलाई।
तपाईको आवाज हाम्रो आवाज कार्यक्रम गजल आवाज सुन्न नभुलिदिनुस् है। तपाईको आवाज हाम्रो आवाज कार्यक्रम गजल आवाज सुन्न नभुलिदिनुस् है।
हजुर मित्रहरू, पुनः स्वागत छ कार्यक्रम गजल आवाजमा र हामी पुनः उपस्थित भइसकेका छौँ तर यो अन्तिम उपस्थितिको लागि मात्रै हामी आइरहेका छौँ मित्रहरू।
आएपछि जानै पर्ने हामी त्यही जितमा छौँ भने कार्यक्रमको फर्मेट पनि पुरा भइसकेको छ र हामीलाई समयलाई छोडिसकेको छ र हामी कार्यक्रमको अन्तिम कोणबाट हामीले यहाँहरूलाई चिहाइरहेका छौँ भने बाई बाई सायोनारा भन्न मात्रै हामी उपस्थित भइसकेका छौँ। र म साङडुम्बा 6 लप्चीबटे इलाम र हाल साउदीबाट आवाज दिइरहेको थिएँ र यतिखेरसम्म टेक्निकल सपोर्टमा हुनुहुन्थ्यो निलम निश्चल याक्थुङबा, याङनाम 6 पाँचथर र यसै गरी प्रस्तोता दया आदरणीय दिजु हुनुहुन्थ्यो झापा बिर्तामोड र हाल उहाँ इजरायलबाट आवाज दिइराख्नु भएको छ। र हामी तिनैजना फेरि पनि एकमुष्टमा सेवारो भन्न चाहन्छौँ र जाने बेलामा हामी बाई बाई भन्न पनि चाहन्छौँ। र जाँदा जाँदै म चारखोली शिशिर यहाँहरूको लागि छोटो कोसेली यहाँहरूलाई समर्पण गर्दै र यस पछाडि आदरणीय दिदीलाई यहाँ कार्यक्रम समापनको लागि निम्त्याउँदै म यहाँबाट ओझेल हुन चाहन्छु यो गजलको साथसाथै। गरे भुनो नियतिको खेल रहेछ विदेश, कमारो भई बाँच्नुपर्ने जेल रहेछ विदेश। गरे भुनो नियतिको खेल रहेछ विदेश, कमारो भई बाँच्नुपर्ने जेल रहेछ विदेश। आहा कसले सुनिदिने परदेशीको कथा, आहा कसले सुनिदिने परदेशीको कथा, बाध्यतामा बाँधिएको नेल रहेछ विदेश, कमारो भई बाँच्नुपर्ने जेल रहेछ विदेश। रसाउँछन् आँखाहरू सम्झी बालबच्चा, रसाउँछन् आँखाहरू सम्झी बालबच्चा, तातो आँसु बग्ने बेर बर्खे भेल रहेछ विदेश, गरिब हुनु नियतिको खेल रहेछ विदेश। चलिरहन्छन् सफरहरू लछार पछार हुँदै, चलिरहन्छन् सफरहरू लछार पछार हुँदै, अनौठो यो जिन्दगीको रेल रहेछ विदेश, गरिब हुनु नियतिको खेल रहेछ विदेश। कति बाँच्छौँ कति हुन्छौँ बकासमा बन्द, कति बाँच्छौँ कति हुन्छौँ बकासमा बन्द, साँच्चै पनि दुर्भाग्यको मेल रहेछ विदेश, गरिब हुनु नियतिको खेल रहेछ विदेश, कमारो भई बाँच्नुपर्ने जेल रहेछ विदेश।
आएपछि जानुपर्ने, जन्मेपछि मर्नुपर्ने प्रकृतिको नियम नै हो। हामी पनि आउँदा खुसी भएर आएका थियौँ। अब यहाँहरूलाई छोडेर जानु पर्दा त्यति मिठो त लाग्दैन, तर के गर्नु मित्रहरू, जानु नै पर्ने हुन्छ। जान्छौँ, तर अर्को साता यहाँहरू माझमा पुनः यसै गरी हामी फर्केर आउनेछौँ। हजुर मित्रहरू, थुप्रै थुप्रै संसारभरि छरिएर रहनुभएका गजल प्रेमी मित्रहरूले कार्यक्रम गजल आवाजलाई भनेर आएर साथ र सहयोग गर्नुभएको थियो। हजुर सम्पूर्णप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ र फेरि फेरिका बसाइहरूमा पनि यहाँहरूका यस्तै मिठो गजलहरूको साथ हामी पाइ नै रहनेछौँ भन्ने आशा पनि गर्दछौँ। र यहाँहरूले पठाउनुभएका मिठा मिठा गजलहरूलाई हामीले कतिको न्याय दिन सक्यौँ त्यो त म भन्न सक्दिनँ, यहाँहरूकै हातमा छोड्न चाहे। र हामीले कार्यक्रम प्रसारणको समयमा हामीले यहाँहरूका गजल पस्कँदाखेरि भएका कमी कमजोरी त्रुटिहरूलाई यहाँहरूले माफ गरिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ र फेरि फेरिका दिनहरूमा सुधार गर्दै लाने हामी बाचा पनि गर्नेछौँ। र त्यसै गरी थुप्रै थुप्रै मित्रहरूले कार्यक्रम गजल आवाजलाई सुनेर आफ्ना अमूल्य प्रतिक्रियाहरू पठाउनु भएको छ। हजुर सम्पूर्णप्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ कार्यक्रम गजल आवाजको तर्फबाट। र फेरि फेरिका दिनहरूमा पनि यहाँहरूका यस्तै अमूल्य सुझाव सल्लाहहरूको हामी आशा गरेर बस्नेछौँ। पक्कै पनि यहाँहरूको साथ र सहयोग पाइ नै रहनेछौँ र सुझाव सल्लाहका निमित्त यहाँहरूले कन्जुस्याइँ गर्नुहुने छैन।
र वाचा पनि गर्नेछौँ। यहाँहरूले पठाउनुभएका सुझाव सल्लाह बमोजिम नै कार्यक्रम गजल आवाजको दोस्रो पाइलालाई हामी चाल्ने छौँ। त्यसैगरी विश्वभरि छरिएर रहनुभएका गजल प्रेमी मित्रहरूले कार्यक्रम गजल आवाजलाई युट्युब मार्फत सुन्दै आइराख्नु भएको थियो भने अब भने कार्यक्रम गजल आवाजलाई र यहाँहरूले पठाउनुभएका गजलहरूलाई हुबहु देख्न अनि सुन्नका निमित्त मकालु एफएम को साहित्यिक सरोवरबाट पनि सक्नुहुनेछ र त्यसै गरी गजल आवाजको पेजबाट पनि यहाँहरूले हुबहु आफ्ना गजलहरू देख्न अनि सुन्न सक्नुहुनेछ। र भर्खरैदेखि यहाँहरूले स्वतन्त्र रेडियोको साहित्य स्रष्टा र सिर्जना को पेज मार्फत पनि यहाँहरूले आफ्ना गजलहरू हुबहु देख्न अनि सुन्न सक्नुहुनेछ। त्यसैगरी हजुर जो कोही पनि कार्यक्रम गजल आवाजलाई सुनेर बसिरहनु भएको छ अनि आफ्ना गजलहरू कसरी पठाउने भनेर सोचिरहनु भएको छ भने यहाँहरूले साहित्यिक चौतारीको फेसबुक अन्तर्गत र त्यसै गरी मिडिया हलका भाइ बहिनी अनि मित्रहरू मार्फत पनि आफ्ना गजलहरू पठाउन सक्नुहुनेछ। र त्यसै गरी प्रस्तोताद्वय भाइ चारखोले शिशिर अनि म सावित्रा लुइटेल घिमिरेको फेसबुकको बक्स अन्तर्गत पनि आफ्ना गजलहरू पठाएर कार्यक्रम गजल आवाजलाई सहयोग गर्न सक्नुहुनेछ। हजुर, यति बेलासम्म टेक्निकल लाइनमा बसेर साथ र सहयोग गर्नुहुने भाइ निलम निसल याक्थुम्बा र त्यसै गरी प्रस्तोताद्वय भाइ चारखोले शिशिर प्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु यो मिठो साथको लागि। र हजुर मित्रहरू, पुनः प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने हजुर तमाम प्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्दै आजको बसाइबाट भाइ निलम निसल याक्थुम्बा र भाइ चारखोले शिशिर अनि म सावित्रा लुइटेल घिमिरेलाई पनि बिदा दिनुहोस्। हामी तिनैजना दिदीभाइ अर्को साता पुनः यहाँहरू माझमा कार्यक्रम गजल आवाजको 15औं अङ्कलाई लिएर आउने बाचा गर्दै आजको साँझबाट यहाँहरू माझबाट छुट्न चाहन्छौँ। हस्त, शुभरात्रि, शुभ पल, नमस्कार। फेरि भेटौँला है त।